यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
हाम्रो देशको राजनीतिक घटनाक्रमलाई तपाईँले निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। अब देश कता जान्छ, कस्तो किसिमको चाहिँ राजनीतिक माहौल बन्ला देशमा? अब दलहरूको बीचको टुटफुट कि एकता कि द्वन्द्व कि विवाद?
अब त्यो टुटफुट र द्वन्द्व विवादबाट त नेपालको राजनीति पर छैन। अब पछिल्लो पटक अब जुटतिर राप्रपा देखिएको छ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले एकीकरणको घोषणा पनि गरिसक्यो।
गर्ने सँगै फेरि उता सुनिल थापा चाहिँ भड्के अरे भन्ने पनि सुनिएको छ। यता नेकपा एकता भएको छ, यो नै बेकारको कुरा भनिसके ईश्वर पोखरेलले। मधेसवादी दलहरूलाई सम्मेलन पनि गर्न सकेका छैनन्। अब उपेन्द्र यादवसँग नयाँ शक्तिको एकता भए पनि त्यसले पनि कुनै गति लिन सकिरहेको देखिँदैन। यसको निष्कर्ष चाहिँ के हुन्छ भने अझै पनि विषय सङ्क्रमणकालीन अवस्थामै छ र सबै सम्भावनाहरू विद्यमान छन्।
दुईवटा राप्रपाको बीचको एकताको चाहिँ सूत्र के हुन सक्छ? कसले एकता गरायो होला? एकीकरण किन भयो होला अहिले आएर?
अब राजनीतिमा त आन्तरिक कुरा नै निर्णायक हुन्छ भन्ने मान्यता हुन्छ। त्यो हिसाबले उनीहरू आन्तरिक रूपमा जो उनीहरू अस्तित्वको सङ्कट झेलिरहेका थिए त्यसबाट उन्मुक्ति पाउनको लागि यो एकता गरेको भन्ने बाहेक अर्को पोलिटिकल इम्प्रेसन
यसका पछाडिका पाटाहरू केही हुन सक्छ?
होइन। बाह्य रूपमा चाहिँ अनेक अब जोडकोड देखाउँछन् होइन, राजाको भ्रमणसँग पनि जोड्छन्। अब भारतीय एउटा भूमिका पनि हुनसक्छ भन्छन् मान्छेहरू। तर अब हामीले त राजनीतिक शास्त्रका दृष्टिकोणले हेर्नु पर्यो। राजनीति शास्त्रले चाहिँ राजनीति भन्ने कुरा जहिले पनि बाह्य होइन, आन्तरिक शक्तिबाट निर्कुल गरिन्छ भन्ने छ।
होइन, पूर्व पञ्चहरूको पार्टी आज जसरी एकीकरण भयो, तर ठुला पार्टीहरूमा द्वन्द्व र विवाद छ नेतृत्वको बीचमा, किन होला? एउटा अनुमान गर्नुहोस्, आज तपाईँ खुलासा गर्नुहोस्।
होइन, अनुमानै गर्नु पर्दैन। राजनीति भनेको एकदम विज्ञानै हो। त्यो विज्ञानको जगबाट हेर्दाखेरि नेपालका राजनीतिक दलहरूले राजनीतिलाई राजनीतिक रूपमा प्रयोग नगरेर व्यवसायको रूपमा प्रयोग गरेका छन् र व्यवसाय भनेको चाहिँ मुनाफामुखी हुन्छ। जे गर्दा मुनाफा प्राप्त हुन्छ। अस्ति देख्नुभयो भने तपाईँ कुखुरा व्यापारीहरूले कुखुराका चल्लाहरू मारे भन्ने सुन्नुभयो। किन मारे भनेदेखि त्यसपछि कुखुराको मासुको मूल्य बढाउने, त्यहाँबाट पैसा असुल्ने। अब राजनीति ठ्याक्कै त्यस्तो छ नेपालको। यो समूहमा लाग्दा हुन्छ कि ऊ समूहमा लाग्दा हुन्छ कि त्यो पार्टीमा लाग्दा हुन्छ कि,
होइन, राजावादी र गणतन्त्र विरोधीहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, आज जसरी एकीकरण भयो नि, कमल थापा, पशुपति शमशेर र प्रकाश लोनी एउटै पार्टीमा बसेर तीनवटा अध्यक्ष राखेर पनि एकीकरणमा जान तयार भए, किन भन्नुहोस् त?
त्यही त अस्तित्वको सङ्कट उनीहरूको अगाडि थियो नि त। अब उनीहरू त एक प्रकारले
हिन्दू राष्ट्र राज संस्था पक्षधर भयो उनीहरू।
होइन, त्यो भन्न सकिँदैन के हो कसो हो, किनभने विगत समयमा यिनीहरू नै हिन्दू राष्ट्र विपक्षमै हो नि त। कमल थापाहरूले त्यहाँ संविधानमा गएर सही गरेकै हो, उनीहरूले नै आजको संविधान ल्याएकै हुन्, त्यसप्रतिको प्रतिबद्धता पनि जनाएकै हो। अब यिनीहरू हरेक दिनमा विचार बदल्नेहरूको के हिन्दू राष्ट्र के राजा भन्ने त्यो त विषय नै बन्दैन नि।
त्यसमा राप्रपा हिन्दू राष्ट्रको पक्षमा छैन भनेर भन्न खोज्नुभयो?
होइन, उनीहरू अवसरलाई राजनीति ठान्छन्, त्यसले नै उनीहरूलाई अस्तित्वको सङ्कटमा पुर्याइदियो। अब त्यो अस्तित्वलाई के गरी पुनर्स्थापित गर्ने भन्ने लडाइँमा यहाँ छन् उनीहरू। राजनीतिक रूपमा विषय त्यही हो। तर अब बाह्य रूपमा पनि अब राजाको भ्रमणको कुरा भयो, बाह्य शक्तिहरूका कुराहरू भए, त्यसले पनि यहाँभित्र कुनै न कुनै रूपमा भूमिका खेलिराखेको भन्ने आकलन पनि छ यहाँभित्र। अब हेर्दै जानुपर्छ कुन कुरा पुष्टि हुन्छ।
त्यसमा राजावादीहरूको अस्तित्व छैन हाम्रो देशमा भनेर भन्न खोज्नुभयो तपाईँले?
अनि त्यो त उनीहरूको संसदको प्रतिनिधित्वबाटै भन्न सक्नुहुन्छ नि। उनीहरू
राज संस्था आउँदैन अहिले, नेपाली जनताले चाहँदैन।
होइन, जनता त राज संस्थाको पक्षमा निर्णायक रूपमा छैनन् भन्ने कुरा त जनमतले नै देखाउँछ नि। तर त्यो मुद्दा त फेरि विद्यमान छ। राष्ट्रियता, हिन्दू धर्म, राज संस्था, यो त राप्रपाका मुद्दाहरू थिए र यी मुद्दाहरू निकै नै ओजनदार मुद्दाहरू थिए। तर यिनीहरूले के गरे, यिनै मुद्दाको आधारमा प्राप्त भएको जो समानुपातिक मत हो त्यो चाहिँ 24 स्थानमा निर्दिष्ट थियो, त्यो यिनीहरूले बेचेर खाइदिए। बेचेर खाइदिए मात्रै होइन कि राजाको बारेमा अन्ठसन्ठ भन्दै हिँड्न थाले। ए त्यसो हो भनेपछि त्यही राजावादीहरूको जुन मत थियो त्यो एमाले लगेर हालिदिइसकेपछि उसको दुई तिहाई भएको त हो नि, तिनै मतदाता त हुन् नि। अब यसलाई राजावादी मत भन्ने कि यिनीहरूको कुकर्मको फल भन्ने कि अब के भन्ने, त्यो चाहिँ मान्छेले
हाम्रो देशमा गणतन्त्र आज सङ्कटमा छ।
गणतन्त्र त सङ्कटमै छ, तर यसको विकल्प छैन।
कसरी सङ्कट छ? यो त सर्वस्वीकार्य व्यवस्था होइन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र
होइन, नेपालमा जे राजनीतिक व्यवस्था अहिले हामीलाई प्राप्त छ यो अहिले पनि सङ्क्रमणकाल अवस्थामा नै छ। किन यसले परिणाम होइन, यसले परिणाम दिनेछ।
कसरी सङ्क्रमणकालले अवस्थामा छ? हाम्रो देशमा संविधान सभाबाट संविधान जारी भइसकेको छ, त्यसपछि चुनाव भयो तिनै तहको, अनि सरकार छ जताततै,
अनि परिणाम के आयो त? रोजगारी बन्यो, होइन, व्यवस्था बलियो छ होइन, कहाँ कहाँ देखियो त त्यो इन्डिकेटर के छन् त?
व्यवस्था त बलियो भएको छ नि, भएको छैन? गणतन्त्र संस्थागत भएन र गणतन्त्र।
गरिबी घटेको छ, जनताले रोजगारी पाएका छन्, उद्योगहरू खुलेका छन्, उखु कृषकले उखुको मूल्य पाएका छन्, दिदीबहिनीहरूले बजारमा जानु परिरहेको छैन। कहाँ बलियो भयो? तपाईँ मन्त्री हुनुभयो, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँका नातागोताहरूले मालामाल भए, ठेक्कापट्टा पाउनुभयो, गाउँ गाउँमा एक्सकाभेटर हालेर गिटी बालुवा ढुङ्गा लुट्नुभयो, ठुल्ठुला सहरहरू काठमाडौँमा सहरहरूमा घर बनाउनु भयो। अनि यही गणतन्त्रको सुनिश्चितता हो त? यो आधारमा गणतन्त्र सुनिश्चित भएको मान्न सकिन्छ?
तर गणतन्त्र भनेको आज नेपाली जनताले बलिदानीपूर्वक ल्याएको व्यवस्था त हो नि। 62-63 सालको जनआन्दोलनलाई तपाईँले मान्नुहुन्छ नि, जनता सडकमा आएको हो नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त नेपालमा संस्थागत त भइसक्यो सुरेन्द्र केसी, तर यसको विकल्प खोज्नु आज घातक हुँदैन।
मान्छु भयो, तर होइन विकल्प कसले खोजेको छ र? तर यहाँ विकृति छ पनि भन्न नपाइने, त्यो पनि विकल्पकै खोजी हो त। यहाँ विकृति भयो, मैले रोजगारी पाइनँ, मैले इराकमा गएर काटिनु पर्यो, यत्रो कोरोना आयो, मैले केही विकल्प देखिनँ, आयो भने के हुन्छ पनि भन्न नपाउनु त्यसो भने गणतन्त्रमा। ल आयो के हुन्छ त? अब क्वारेन्टाइनको व्यवस्था पनि छैन मसँग भनेर स्वास्थ्य मन्त्रीले भने, त्यसो भने नेपाली जनताको संरक्षक चाहिँ को त? प्रधानमन्त्री गएर अस्पतालमा सुतेका छन्, बाहिर बसेका स्वास्थ्य मन्त्री त्यस्तो कुरा भन्छन्, प्रमुख प्रतिपक्षले बोलेको सुन्दै सुनिँदैन, विप्लव चाहिँ घर घरमा आगो लाएर हिँड्छन्, अनि यस्तो आगो लाग्यो पनि भन्न नपाउनु।
नेतृत्व चनको राजनीतिक गतिविधिलाई प्रतिबन्ध लगाएको आज एक वर्ष पुग्यो, यसमा कति सफल भयो त सरकार यसलाई नेतृत्व गर्नको लागि, गतिविधिलाई नियन्त्रण गर्नको लागि?
होइन, राजनीतिमा त गतिविधिलाई पनि निषेध गर्ने हो त, दललाई निषेध गर्ने होइन नि। तपाईँले अहिले संविधानको कुरा गर्नुभयो, गणतन्त्रको कुरा गर्नुभयो, त्यहाँ नै यो व्यवस्था छैन। दलमाथि कुनै किसिमको प्रतिबन्ध लाउनै पाइँदैन। गतिविधिलाई नियन्त्रण गर्नको लागि पुलिसको व्यवस्था गरिएको हुन्छ, पुलिसले पो त्यो काम गर्ने त, दलमाथि प्रतिबन्ध लगाउने हो, त्यो त निर्दलीय व्यवस्था भइगयो नि।
होइन, आतङ्ककारी गतिविधि गरेको कारणले गर्दा नियन्त्रण गरेको भनेर सरकारले भनेको छ नि त, प्रतिबन्ध लगाएको।
त आतङ्ककारी गतिविधिलाई पो नियन्त्रण गर्ने हो त, आतङ्ककारी गतिविधिलाई पो नियन्त्रण गर्ने त, दलैमाथि नियन्त्रण गरेर त अनि गणतन्त्रात्मक व्यवस्थाको चाहिँ अलिकति खिल्ली उडेन भने त्यहाँनिर।
त्यसो भए प्रतिबन्धको विपक्षमा तपाईँ हुनुहुन्छ
होइन, म पक्ष विपक्ष छैन, म त सिनारी मात्रै देखाइदिन्छु।
होइन? वास्तविकता के त? नेतृत्व चनमाथिको प्रतिबन्ध सही कि गलत तपाईँ भनिदिनुहोस्।
होइन, यो होइन
आज एक वर्ष पुगेको छ प्रतिबन्ध लगाएको सरकारले, हामी समीक्षा गरिरहेछौँ,
नेत्र विक्रम चन्दलाई यसरी अगाडि बढिरहन दिनु प्रत्युत्पादक हुन्छ भनेर त मैले प्रधानमन्त्रीलाई भेटेर भनेको छु नि त। मैले आफै भेटेको छु त प्रधानमन्त्रीलाई, एक वर्षै अगाडिको कुरा हो नि त यो। उहाँहरू चाहिँ दमनको एउटा शैलीमा अगाडि आउनुभयो, दमनको शैलीमा आएपछि त प्रत्युत्तर गरिहाल्छ नि त अर्को पक्षले, त्यसको चपेटामा जनता पर्छ। जस्तो ब्लास्ट भयो त्यहाँ गोकुल बाँसोका घर मात्रै असरको शिकार, वरिपरिका घरहरू पनि शिकार। अब आतङ्क त्यहाँ वरिपरि पनि फैलियो नि त, जनतालाई पनि छोयो। गोकुल बाँसकोटाको घरको कारणले वरिपरिका नागरिकहरू पनि आहत हुन पुगे, हताहती पो भएन र अरू कुरा त त्यहाँ भयो। हामीले त हिजै भनेको थियो नि यस्तो हुन्छ है, यो बाटो नगरौँ, वार्ताको चाहिँ एउटा माध्यम अपनाऊ। प्रधानमन्त्रीले हामीलाई एस्योर गर्नुभएको थियो म वार्ता गर्छु र वार्ताको प्रक्रिया चलिरहेछ भन्नुभएको थियो उहाँले।
तर वार्ता हुन सकेन अहिलेसम्म।
अब प्रधानमन्त्री चाहिँ झुटमुट बोल्न थालेपछि अनि कहाँ आशा गर्ने त हामीले?
त्यसो हाम्रो देशको राजनीतिक कुरा गर्दा पछिल्लो समय कोरोना भाइरसको प्रकोप विश्वव्यापी रूपमा छ, तपाईँलाई थाहा छ, आतङ्कित छ विश्व। नेपालमा यसको रोकथाम र नियन्त्रणको लागि सरकार कति सफल,
होइन, म 15 दिन अगाडि म इन्टरनेसनल एयरपोर्टबाट आएँ, त्यहाँ मैले कुनै संयन्त्र देखिनँ।
ठ्याक्कै भनिदिनुहोस्।
हिजो मात्रै म डोमेस्टिक उस एयरपोर्टबाट भित्र आएँ काठमाडौँमा, त्यहाँ पनि मैले कुनै संयन्त्र देखिनँ। भनेपछि त सरकार त कहीँ पनि छैन यो विषयलाई लिएर त। यो त मैले आफै फेस गरेको कुरा हो नि त। इन्टरनेसनल एयरपोर्टमा पनि मैले कोही पनि संयन्त्र देखिनँ। तिमी कहाँ आएका हो नि कसैलाई भनिरहेको छैन त्यहाँ। डोमेस्टिक एयरपोर्टमा पनि केही संयन्त्र त्यहाँ छैन। अब यता स्वास्थ्य मन्त्रीले भने कि क्वारेन्टाइनमा हामीले राख्ने हो भने तिमी आफै बस्ने हो, त कहाँ छ त सरकार यसलाई लिएर त? कहीँ देखिनँ मैले त।
अब प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भइसकेपछि प्रभावकारी रूपमा कदम चाल्ला नि त सरकारले।
होइन,
आज सर्वदलीय बैठक पनि भएको छ, सर्वपक्षीय बैठक भएको छ। तपाईँ संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले आएर आफ्नो चाहिँ समर्थन जनाएका छन् सरकारलाई।
प्रधानमन्त्रीको स्वास्थ्य मन्त्री होइन, प्रधानमन्त्रीको चिकित्सा सल्लाहकार भने कि दिव्या सिंह कि के भन्नेले त प्रधानमन्त्री 6 देखि 1 वर्षसम्म काम गर्न सक्नुहुन्न भनेको पो सुने, तपाईँले त सुन्नु भएन?
दिव्य सिंह शाहले भन्नुभएको हो।
त्यो त तपाईँले सुन्नुभयो होला नि त। 6 महिनादेखि 1 वर्षसम्म जुन देशको प्रधानमन्त्री काम गर्न सक्दैन अनि त्यो देशमा के हुन्छ भने नि, तपाईँ 6 महिनादेखि 1 वर्षसम्म त्यहाँ बस्न सक्नुहुन्न भने यो जनता जान्न चाहन्छन्, कसले चलाउँछ? मैले चलाउने? मलाई अधिकार पनि दिनुहुन्न फेरि तपाईँ, अनि कसले चलाउँछ त्यो जनता जान्न चाहन्छन्?
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले अब के गर्नुपर्छ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले त मैले यो नाकाबन्दीकै ताका मैले भनेको थिएँ, तपाईँले अब बेड रेस्ट गर्नु सबभन्दा राम्रो हुन्छ, किनभने यो जुन किडनीको एकदमै खराब यो व्यथा हो, यो यसमा चाहिँ अत्यधिक जनसङ्ख्यासँग सम्पर्क गर्नु पनि राम्रो मानिँदैन। अब अहिले त उहाँ त्यसपछिमा डायलिसिसको प्रक्रियामा उहाँ पुग्नुभयो। डायलिसिस भनेकै एकदमै खराब अवस्था हो किडनीको। त्यसपछि उहाँ चाहिँ अर्को ट्रान्सप्लान्टमा जानुभयो। अर्को ट्रान्सप्लान्ट भनेकै जोखिमयुक्त हो। उहाँको चाहिँ मनोबल उच्च भएको हुनाले उहाँ भिडिरहनु भएको छ।
होइन, उच्च मनोबल छ प्रधानमन्त्रीको, धेरैले भनेका छन्। डाक्टरहरूले त अब निको हुन्छ प्रधानमन्त्री भनेर मलाई धेरै तर्कहरू दिएका छन्।
तर दिव्या सिंहले फाइनल भन्ने नि त 6 देखि 1 वर्ष उहाँ काम गर्न सक्नुहुन्न।
उपचारमा चमत्कारी देखियो प्रधानमन्त्रीको भनेर भन्नेहरू पनि छन्।
होइन, यो त यसको त तपाईँ सुषमा स्वराजको नाम त सुन्नु भएको छ नि त, त्यत्रो विकसित एउटा हाम्रोभन्दा त विकसित अवस्था हो नि त, कसरी
प्रधानमन्त्री हिँडडुल गर्न थालिसक्नु भएको छ, व्यायाम गरिरहनु भएको छ,
होइन त्यो हुन्छ यसमा, होइन सबै हुन्छ यसमा, यो फरेन बडी होइन त्यो सबै हुन्छ।
गफ गरिरहनु भएको छ डाक्टरसँग।
तपाईँ देख्नु सुषमा स्वराजको कसरी चाहिँ एकाएक अन्त्य भयो त त्यहाँ, अरुण जेटलीको कसरी अन्त्य भयो। योभन्दा एडभान्स टेक्नोलोजी होइन इन्डियाको, यिनीहरू ती उपचार गर्न जान्छन् नि त। यो चिजै यस्तो हाम्रो प्रधानमन्त्रीको, यो प्रधानमन्त्रीको त हामीलाई बेसी माया नै छ, किनभने लामो सङ्घर्षबाट त्यहाँ पुग्नु भएको छ होइन, र उहाँको इच्छा शक्ति पनि उच्च छ, नाकाबन्दीको बेला लड्नु भएको विगत पनि छ। यस्तो प्रधानमन्त्रीलाई त हामी थप माया दिन चाहन्छौँ, तर यसको लागि उहाँले यसरी होइन कि बेड रेस्टबाट चाहिँ हामीलाई आश्वस्त बनाउन सक्नुहुन्छ। तर नेपालका नेताहरूले पदलाई मात्रै जोड दिए, मर्न आँट्दाखेरि पनि मलाई प्रधानमन्त्री नै चाहियो भन्ने
होइन, प्रधानमन्त्रीकै पदमा बसेर पनि केपी शर्मा ओलीले धेरै काम गर्न सक्नुहुन्छ नि, देश र जनताको लागि गर्न सक्नुहुन्न?
होइन। स्वास्थ्य उहाँको सल्लाहकारले नै भन्नुभयो 6 देखि 1 वर्ष उहाँ काममा आउन सक्नुहुन्न र उहाँले अब अस्पताललाई चाहिँ उहाँ प्रधानमन्त्री निवासलाई चाहिँ अस्पताल बनाउँदै हुनुहुन्छ उहाँहरू। त्यसपछि उहाँको त्यहाँ आउने प्रक्रिया चाहिँ ढिलो भइराखेको छ। प्रधानमन्त्री निवासै अस्पताल बनाएर त्यो प्रधानमन्त्रीले कसरी देश जनतालाई काम गर्न सक्छ भने नि अवस्थै छैन त उहाँको।
अब के हुन्छ त? को प्रधानमन्त्री बन्छ त?
होइन प्रधानमन्त्री त होइन, अब सहज प्रक्रियाबाट हेर्ने हो भने त अर्को अध्यक्ष छँदैछ।
तपाईँको भविष्यवाणी सुनाउन अब जाँदा जाँदै
सहज प्रक्रिया होइन, त्यही त सहज प्रक्रियाको
प्रचण्डलाई प्रधानमन्त्री बन्न देला? माधवकुमार नेपाल र केपी शर्मा ओलीको गठबन्धन फेरि हुन लागेको छ।
होइन, सहज प्रक्रिया मैले भने नि सहज प्रक्रिया भयो भने उहाँ नै स्वाभाविक प्रधानमन्त्रीको विकल्प हो। अब त्यस्तो भएन भने त विगत समयमा केपी ओलीले नै पनि झलनाथ खनाल पार्टीको अध्यक्ष हुँदा संसदीय दलको अध्यक्ष त केपी ओली हुनुभएको थियो नि। त्यसपछि चाहिँ बाबुराम भट्टराई पनि अस्वाभाविक तरिकाले प्रचण्ड त्यहाँ अध्यक्ष हुँदाहुँदै संसदीय दलको अध्यक्ष पनि हुँदाहुँदै देशको प्रधानमन्त्री हुनुभएको थियो। त यो त भाँडभैलो देश हो नि त।
त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन।
होइन, अब हुनुपर्ने सहज हिसाबले हेर्दाखेरि त संसदीय दलको नेताले प्रधानमन्त्रीत्व लिनुपर्ने र यो प्राकृत हुने कि पार्टीको अध्यक्ष नै संसदीय दलको नेता भइदिए, यो सहज हुने कुरा हो। तर अब नेपालमा त यस्ता कुरा मिल्दैनन्
त्यसो नेपाल कम्युनिस्ट पार्टीभित्र अब द्वन्द्व होला कि विवाद होला कि एकता होला त?
होइन। अब प्रधानमन्त्रीको स्वास्थ्यले सबै कुरा निर्णायक गर्दछ, किनभने स्वास्थ्य राम्रो भयो भने प्रधानमन्त्रीको पद छोड्नुपर्ने भयो भने उहाँले मध्यावधि गर्नुहुन्छ र प्रचण्डले प्रधानमन्त्री हुन पाउनु भएन भने पार्टी फुटाउनुहुन्छ, कुनै अर्को कुरा हुँदैन यहाँ।
स्वास्थ्य राम्रो भयो भने के हुन्छ?
खालि दुईटा कुरा मात्रै।
प्रचण्डले पार्टी फुटाउन सक्नुहुन्छ?
अर्को सक्नु भएन त्यो उहाँको लाचारी हो, पुगेन भने त्यो अर्कै कुरा हुन्छ।
बहुमत पुग्छ उहाँसँग?
तर यहाँ त जस्तो हो कमल थापा कसरी सकिए त? स्वार्थको लागि त यिनीहरू पार्टी नै तिलाञ्जली दिइदिन्छन् नि त। तपाईँ आँखा होइन।
त्यसो माधवकुमार नेपालले वामदेव गौतमलाई आजको दिनमा छैन साथ दिनु होला?
अब जे पनि गरेको विगत छ, अब विगतकोमा हेर्ने हो भने त वामदेवले फेरि धक्का खान्छन्, किनभने उहाँले पटक पटक धक्का खाएको विगत छ, पटक पटक एउटालाई सघाउनुहुन्छ, फेरि उहाँलाई धोकै दिइन्छ, अर्कोलाई सघाउनुहुन्छ फेरि धोकै दिइन्छ, फेरि धोका खाने नै जोग देख्छु म उहाँको। के हुन्छ त्यो त हेर्दै जानुपर्छ, किनभने उहाँलाई अगाडि ल्याइएको विषय अप्राकृतिक छ। नेपाली जनताले उहाँहरूलाई 5 वर्ष छुट्टी दिएका हुन्
त्यसमा केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा सम्बन्ध अब राम्रो होला कि नहोला फेरि?
होइन। अब नेपालका राजनीतिक दल त अवसरवादी छन्, जे पनि हुनसक्छ नि त। किनभने विगत तपाईँ हेर्नुहोस् न, कोही पनि काहीँ पनि पुगेको विगत छ नि त। भेल्युमा त कसैले पनि काम गरिरहेको छैन। जहाँ भेल्युमा काम गरिँदैन त्यहाँ त यस्तै हुन्छ त भन्नै सकिँदैन नि,
त्यसो प्रचण्डलाई माधव कुमार नेपालको साथ नलड्न पनि सक्छ।
जे पनि हुनसक्छ। किनभने निकट विगत तपाईँले हेर्नु हो भने एउटा समय माधव कुमारले प्रचण्डलाई साथ दिएको भन्ने विषय आयो, जुन बेला प्रधानमन्त्री थाइल्यान्डमा हुनुहुन्थ्यो। यी जम्मै नेतालाई उहाँले उहीँ बोलाउनु भयो, प्रधानमन्त्रीले फर्केर आउनुभयो। अब माधव कुमार नेपाल त फेरि केपी ओलीसँग सहमत देखिनुभयो यहाँ, फेरि अर्को चलल आयो, उहाँ चाहिँ प्रचण्डसँग पुगिरहनु भएको भन्ने अहिले बजारको हल्ला छ। त्यसपछि प्रधानमन्त्री अस्पतालमा जानुभयो। अब उहाँ फर्केर आएपछि माधव कुमार नेपाल बालुवाटारमा उहाँलाई स्वागत गर्न जानुहुन्छ कि खुमलटारमा धरना दिन चाहनुहुन्छ, त्यो कुराले मात्रै अलिकति सङ्केत प्राप्त हुन्छ। तर ठ्याक्कै के गर्नुहुन्छ त्यो त हामीले व्यवहारै हेर्नुपर्ने हुन्छ
नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन कसरी हुन सक्छ? शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा पनि वाकयुद्ध छ,
होइन। त्यहाँ पनि कुरा त्यही हो, किनभने अब अहिलेसम्म चाहिँ शेरबहादुरको नै हस्ती देखिएको छ त्यहाँ होइन। शेरबहादुरको नेतृत्व अकर्मण्य भन्ने कुरा जम्मैलाई थाहा छ, तर नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरूले बहुमतमा शेरबहादुरलाई त्यहाँ पुर्याउँछन्। हामीले रोएर त केही पनि भएन नि त। अब कोइराला परिवार भर्सेस रामचन्द्र पौडेल भन्ने कुरा पनि त्यहाँभित्र छ। अब त्यो भयो भने त शेरबहादुरले अर्को एक टर्म खानुहुन्छ फेरि। तपाईँ होइन, अब भन्न त सकिँदैन, किनभने यो यति फुटाइको बाटामा अगाडि देखिन्छ, नफुट्ला त भन्न सकिँदैन।
काङ्ग्रेस फुट्दैन।
किनभने अब अर्को एक टर्म पनि शेरबहादुरलाई त्यहाँ कोइराला परिवार वा रामचन्द्र पौडेल प्रवृत्तिले सहन गर्ला भन्ने म आकलन गर्न सक्दिनँ। फुट्ने नै जोग देख्छु म त्यसको पनि, तर के हुन्छ त्यो त हामीले हेर्नुपर्ने हुन्छ।
Thank you so much Surendra KC, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you, thank you, thank you.
Thank you so much.